वर्णन गरिन्छ भने मुचुकुन्द राजाको र भगवान श्री कृष्णचन्द्रको एक आपसमा परिचय खुल्ने क्रममा मुचुकुन्द भन्नुहुन्छ, म यौवनाश्व नाम गरेको राजाको छोरा हुँ र म इन्द्रका राज्यमा गएर यसरी कर्महरू गर्दा अनि मलाई ज्यादै धेरै दिनसम्म चाहिँ त्यो युद्धको कारणले रात्रिमा निदाउन नि सकिएन। अब किन भन्दा युद्धमा होमिएका व्यक्तिहरू मस्त निदायो भने त शत्रुले आएर बदला लिन्छ। त्यही भएर एकदम सतर्कता साथ सुत्दाखेरि निदाउन पनि सकिएन र ज्यादै निन्द्रा लागेको हुनाले जसले मेरो निन्द्रा भङ्ग गर्छ त्यो चाहिँ भस्म होस् भनेर वरदान मागेका थिएँ। त्यही अनुसार चाहिँ म यहाँ आएर सुत्या हो। यस्तो अनकन्टार गुफामा तपाईँ यस्तो दिव्य रूप हुनुभएको तपाईँको सूर्य हो भन्नुहुन्छ, होइन। अनि के त इन्द्र महाराज हो? होइन। अग्नि देवता हो? होइन। तपाईँ को त भन्दाखेरि भगवान् हुन्छ। बहु सन्ति नानी जन्मानि तव चार्जुन, मेरो धेरै जन्महरू भएका छन्, धेरै चाहिँ मेरा नामहरू छन् र मलाई विशेष गरेर भन्नुपर्दा अनन्त नाममध्ये म वसुदेवका कुलमा जन्म भएका हुनाले मेरो नाम चाहिँ वासुदेव हो भनेपछि हो प्रभु, अब त चाहिँ कृष्णको अवतार भइसकेको रहेछ, मैले थाहा पाइनँ भनेर भनेपछि अनि भगवान् हुनुहुन्छ, महाराज मुचुकुन्द हजुरलाई केही इच्छा छ, वरदान माग्नुहोस् भनेर भन्नुभयो। अनि मुचुकुन्द भन्नुहुन्छ, अब के वरदान माग्नु, अब मेरो सारा सम्पत्ति नै सकिसक्यो। किन भन्दा म यो गुफामा पस्दाखेरि ऊ त्यो अगाडिको चाहिँ बहरको बोट भर्खर चाहिँ रोपेको यत्रो मात्रै थियो, आज त्यो बहरको बोट त चाहिँ पुरुष पल्टिसकेछ अरे। पुरुष पल्टिने भनेको 100 वर्ष नागिसकेछ। अब कस्तो निदाउनु है कि जहाँ चाहिँ ब्रह्मको आनन्द हुन्छ अनि त्यहाँ समाधि लाग्छ, अरूले हेर्दाखेरि ऊ निदाएको जस्तो देखिन्छ है। भनेदेखि अब म राज्यमा फर्केर काम छैन, अब मलाई यो वरदानको लोभ पनि नदेखाउनुहोस्, मैले के गर्दाखेरि म मुक्ति हुन्छु भन्दाखेरि ल तिमीलाई मुक्ति चाहिन्छ भने यही सङ्कर्षण भगवान्को स्तुति गर भनेर भन्नुभएपछि ती मुचुकुन्द राजा पनि परब्रह्म परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरेर त्यहाँबाट सरासर हरिद्वारमा आउनुभयो र त्यही कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः भन्ने मन्त्रले राजा मुचुकुन्द पनि मुक्त हुनु भएपछि द्विपञ्चाशतमेधावन् अभयादेव गतपुरीं भवान मोदत सन्देश रुक्मिण्या द्विज वर्णितम्। अब यस अध्यायका बिचमा कति कथाको वर्णन गरिन्छ भने जब भगवान गोकुलमै रहिरहनु भएको थियो अनि त्यहाँ अनेक प्रकारका उपद्रवहरू हुने। अब भगवान आउनुभयो अरे गोकुलमा भनेपछि फेरि जरासन्ध फेरि आए। अनि आएपछि दाजु भागौँ भागौँ भनेर भन्नुभयो। हेत्तेरी कतिचोटि भाग्ने भने भाग्यो भने त झन् लखट्या लखट्यै हुन्छ नि, यसको यो लीला समाप्त गरिदिउँ न, मारिदिउँ न भनेपछि भगवान् भन्नुहुन्छ, दाजु यसलाई हामीले मार्नु हुँदैन, हामीबाट यो मर्दैन, यसको कारण अर्कै छ। यसलाई मार्नलाई त भीमसेन चाहिन्छ, भीमसेनले मात्रै मार्न सक्छन्, अरूले सक्दैन भनेर भन्ने है। अब आज त के भीमसेनले मार्छन् र, आज भीमसेन नै व्रत बसे एकादशी पऱ्यो है, भीमा एकादशी जरासन्ध नमर्ने हो। त्यो कारणले गरिकन भागौँ भनेपछि कृष्ण बलराम चाहिँ त्यहाँबाट चाहिँ आकाश मार्ग हुँदै एउटा पहाडको टाकुरामा पुग्नुभयो। अब धेरै माथि चढ्नु छ, उहाँसम्म के गरेर जानु, जसरी नै यो शत्रुलाई नाश गर्ने त हो, चारैतिरबाट आगो लगाइदिउँ न यो पहाड, अनि त्यो आगोमा डढेर मरिहाल्छ नि भन्ने विचारले अनि चारैतिर चाहिँ अब अहिले पेट्रोल छर्किन्थ्यो, त्यति बेला चाहिँ पेट्रोल छैन, घिउ कपुर यस्तो चाहिँ वरिपरि चाहिँ जङ्गलमा चाहिँ छरेर चारैतिरबाट आगो लगाइदियो। अनि आगो बल्दै बल्दै माथि गयो।
तर माथि चाहिँ के भन्दा जसको नाम थियो प्रवर्षण पर्वत, त्यहाँ कहिले पनि पानी पर्न नछोड्ने कि 24 घन्टा मसिनो चाहिँ मन्द मन्द जलधारा भने जस्तो, जस्तो चाहिँ कार्तिक महिनातिर कुहिरो लागेको बेला हामी बिहान अलिकति 1-1.5 घन्टा जस्तो कुहिरो लागेको ठाउँमा हिँड्न पर्यो भने के हुन्छ, कालो कपाल पनि सेतै हुन्छ त्यो कुहिरो टाँसेर नि। अनि लुगाहरू पनि भिज्या जस्तो हुन्छ, यसो गर्दाखेरि हात चिसो हुने हुन्थ्यो भने जस्तै त्यस्तै प्रकारको त्यहाँ माथि जहिले पनि मन्द मन्द चाहिँ वृष्टि भइराख्ने हुनाले अब त्यहाँ अग्निको ज्वाला पुग्नै सक्दैन। त्यो कुरा त्यो जरासन्धलाई थाहा छैन। यसरी चाहिँ भगवान्ले गरेपछि अब भएन के गर्ने त भन्दाखेरि अब बसाइँ सराई गर्नु पर्ला जस्तो यहाँ गोकुलमा त अनेक उपद्रव मात्रै हुन लाग्यो। अहिलेदेखि हो र बाल्यकालदेखि नै कहिले पुतना आउने, कहिले त्यो के शकटासुर आउने, कहिले तृणावर्त आउने, यस्तो अनेक दुःख दिया भएर अब के गर्ने त भन्दा अब सर्ने कहाँ सर्ने त भन्दा कहीँ पनि ठाउँ छैन। अनि सरासर गएर समुद्रसँग भन्नुभयो कि हे गङ्गे त्रिपथ गामिनी रे, गङ्गाजीबाट तीन कुराहरू प्राप्त हुन्छ, भुक्ति त मुक्ति त जलाति तुल्यम भावानुसारेण तवामराणाम भनेर। अनि त्यस्तो भुक्ति मुक्ति दिने भएको र गङ्गाजी नभइकन मनुष्यको जीवन पनि नचल्ने भएको हुनाले गङ्गा त्रिपथगामिनी तीन कुरालाई चाहिँ यो गङ्गाजी चाहिन्छ। अर्थात् पानी नभइकन तपाईँ हाम्रो केही व्यवहार चल्छ? चल्दैन नि। सरसफाइ गर्नेदेखि होस्, आफूलाई खानको लागि होस्, खाना पकाउनको लागि होस्, भाँडा सफा गर्न जे गर्न नि पानी आवश्यक पर्छ भनेदेखि गङ्गाजीसँग गएर माग्नु हो अनि मलाई स्थान देऊ न भनेर भन्नु। अब गङ्गाजीमा कसरी घर बनाउने, बनाउन सकिँदैन। नसक्ने क्रममा यसमा के छ भन्दाखेरि अघि ती शर्याति नाम गरेका राजा हुनुहुन्थ्यो, उहाँका चाहिँ छोरामध्ये चाहिँ एकजना चाहिँ आनर्त नाम गरेका छोरा हुनुहुन्थ्यो, कान्छा छोरा। अनि उहाँ चाहिँ ब्रह्मको चिन्तन गर्न भनेर तपस्यामा जानुभएको, कता कता हराउनु भएछ। हराउनुको अर्थ के भन्दाखेरि भगवान्सँग साक्षात्कार हुनलाई छवटा विकारलाई नपन्छाइकन ब्रह्म दर्शन हुँदैन। कामलाई छोड्नु पर्यो, क्रोधलाई छोड्नु पर्यो, लोभलाई छोड्नु पर्यो, घमण्डलाई छोड्नु पर्यो। अनि मात्तिनु भएन। मात्तिने भनेको कस्तो, मात्सर्य भन्छ नि। अनि कहिलेकाहीँ चाहिँ बोलाएर सुने पनि चाहिँ कति बेर कतिचोटि बोलाउँदो रहेछ त भनेर सुने नसुने गर्छ नि। ए जी सटौ मटाला छ गो छुजु ख ठाउँकन न्याप्नै मटा भन्छ। के भए पनि हिजो आज म कान कम सुन्न थालेको छु भन्छ। सुन्न त पहिलो पटकमै सुने हो नि, तर के त भन्दाखेरि यसलाई भनिन्छ मात्सर्य, मातेको है। अनि त्यस्तो भए हुनाले ती अनर्थले पनि तपस्या गर्दा गर्दै गर्दै गर्यो। जब चाहिँ तपस्याको चरम बिन्दुमा पुग्ने बेला कहिले कामको कुरा आउँछ, कहिले क्रोधको कुरा आउँछ, कहिले लोभको कुरा आउँछ। एउटा एउटा चाहिँ इन्द्रियले धोका दिएर चाहिँ ब्रह्म साक्षात्कार हुन नसकेको, अब फेरि गर्छु भनेर अनि उहाँले गरेर आखिर ब्रह्म साक्षात्कार गर्नुभयो। त्यसै भएर भनिन्छ कि बाधे बाधे जायते तत्त्वबोध। अब एक दुईचोटि प्रयास गरेको दियो न नाप्लाओ है मको भनेर मैले देवतालाई भेट्नै सकेको छैन, भगवान्ले मलाई कृपा नै गर्नु भएन भनेर छोड्यो भने हुँदैन। र कहिलेसम्म चाहिँ अब नबोल्ने त, कहिलेसम्म मलाई दर्शन नदिने त भनेर दृढ भक्तिद्वारा गर्यो भने अवश्यमेव त्यो परब्रह्म परमेश्वरलाई पनि भक्तको उद्धार गर्न कर लाग्छ र भगवानको कृपा हुन्छ भन्ने आधारमा अनि उहाँले तपस्या पूर्ण गरेर आउनुभयो। आउँदाखेरि त घरमा त केही पनि छैन, आफ्नो भागै छैन। सब अरू दाजुभाइहरूले चाहिँ नाउँ सारी गरेर आफ्नो नाममा दर्ता प्रमाणित इत्यादि गरेर भाइको त नामै छैन। अनि त्यो भएपछि गएर पिताजीलाई भन्नुभयो, होइन पिताजी के कर्म गरे आयो, म तपाईँको के छोरा होइन भन्नुहोस्, हो भने चाहिँ मैले पनि पाउनुपर्ने अधिकार पाउनु पर्यो भन्दाखेरि ए बाबु हेर, अब तिमी यतिका वर्ष चाहिँ बेपत्ता भयो, कहाँ गयो कहाँ गयो हामीलाई केही नै थाहा भएन भनेर गए पनि होइन, अब म केही पनि गर्न सक्दिनँ भनेर सक्नुहुन्न त भनेर सक्दिनँ, अब के गर्नु, अब मेरै मन्जुरीनामाद्वारा छोराहरूले आफ्नो नाममा गरेका हुन् भन्ने हो भने हाम्रो पुरानो परम्परा के छ, आफ्नो जीवनकाललाई सुरक्षित होस् भन्नका निमित्त जीवनी राख्ने भन्छ, भनेको आफ्नो नाममा केही सम्पत्ति राख्ने, त्यसको नाम चाहिँ जीवनी हो। अब त्यो भन्दै जाँदाखेरि अहिले चाहिँ जिउनी भन्छ है, जिउनी। त्यस्तो जिउनीसम्म नराखिकन सबै मैले छोराहरूलाई दिएँ। अब तिमी तपस्या गरेर आएको मान्छे, अब तिम्रा भगवान्सँग माग जाऊ भन्छ। अब कतैबाट केही नलागेपछि त के गर्नु त, नबुझेपछि। अनि सरासर जानुभयो। अनि त्यही गोलोकवासी भगवान् श्रीकृष्णसँग अनुरोध गर्नुभयो, प्रभु म ज्यादै अन्यायमा परेँ, मेरा भाइ के दाजुहरूले सबै बाउको सम्पत्ति आफ्नो नाममा गरेर चाहिँ मलाई केही पनि दिएनन्। अब मैले हजुरको मन्दिर कहाँ बनाउने, अब कसरी हजुरको उपासना गर्ने, अब मलाई त्यसै भएर चाहिँ अलिकति भूमि चाहियो, मलाई अलिकति पृथ्वी दिनुहोस् न भनेर भन्नु। अब भगवान्ले कसरी पृथ्वी ल्याएर दिने हो, नसकिने हो। त्यो कारणले गर्दा अनि भगवान्ले ल पृथ्वी त म दिउँला, यहाँको चाहिँ पृथ्वी होइन, कहाँको पृथ्वी भन्दा त्यही गोलोक धामको चाहिँ 3 भागमध्ये एक भाग चाहिँ ल्याएर म तिमीलाई दिन्छु, तर के त भन्दाखेरि तिमी छन्जेल मात्र है, फेरि तिम्रा छोराहरूले चाहिँ यो उपभोग गर्न पाउँदैनन् भन्ने यस्तो बाचा बन्धनको साथ भगवान् वासुदेवले गोलोक धामको चाहिँ 2 भाग जमिन उहीँ राखेर एक भाग जमिन चाहिँ ल्याएर त्यो अनर्थ नाम गरेका शर्यातिका छोरालाई दिनुभएर अनि ल भगवान् छैन भने होइन, देख्नुभयो तपाईँहरूले नदिए पनि ए मलाई त दिनुभयो त भगवान्ले भनेर जुन अनर्थले गरेको राज्य जुन हो त्यसैलाई अहिले के भनिन्छ भन्दाखेरि द्वारका भनेर भनिन्छ है। अब अनर्थको कार्यकाल पनि समाप्त भयो। अब यता भगवान्लाई पनि अब बसाइँ सर्ने इच्छा लाग्यो। अनि त्यो इच्छा लागेपछि चाहिँ अब द्वारकामा गएर ती समुद्रसँग माग्नुभयो कि मलाई यहाँ वासस्थान देऊ भन्दाखेरि समुद्रले पनि त्यही भने, प्रभु हजुरको कार्यकालसम्म चाहिँ हजुर यहाँ बस्न सक्नुहुन्छ र हजुरको कार्यकाल सकेपछि अहिलेको जस्तो अवस्था छ त्यस्तै अवस्था फेरि यो समुद्रले डुबाउँछ भने हुनाले भगवान्ले पनि उद्धवलाई अन्तिममा त्यही सन्देश दिनुहुन्छ, हे उद्धव अर्जुनलाई भेट्यो भने चाहिँ द्वारकामा अब कोही पनि नबस्नु भनेर भन्नु, किन भन्दा मैले छोडेको 7 दिनपछि यो द्वारका सहरलाई चाहिँ समुद्रले डुबाउँछ। भन्नुको अर्थ के त भन्दाखेरि अब भगवान् यहाँबाट धराधामबाट स्वधाममा भगवान् सवारी भइबक्सने भएपछि अब त्यो भगवानको भूमि पनि अब उहीँ जाने भएको हुनाले आफ्नो कीर्ति कायम राख्नका निमित्त मात्र एउटा द्वारकामा कसको मन्दिर छ, भगवानको मात्र मन्दिर बाँकी छ, अरू त्यो सहर कुनै पनि छैन। अब त्यो मन्दिरलाई हामी अहिले के भन्छौँ भन्दा तिरुपति बालाजी, तिरुपति बालाजी भनेर भनिन्छ। र यस्तो प्रकारले अब द्वारका सहरमा रहनुभएका भगवान् श्रीकृष्णलाई अब एकै दिन दुईवटा सन्देश आयो। कस्तो सन्देश आयो भन्दा एउटा जनकपुरबाट श्रुतदेव नाम गरेका ब्राह्मणले सन्देश पठाउनु भयो कि हे कृष्ण, आजको भोलिको सूर्य उदाउँदा के उदाएर सूर्य अस्त नहुँदै प्रभुको दर्शन चाहिँ मैले पाइनँ भने मेरा घरमा आएर प्रभुको दर्शन पाइनँ भने म यो देहको उत्सर्ग गर्छु भनेर चिठी पठाउनु भयो। अर्को यता चाहिँ रुक्मिणीले पनि भगवान्लाई सन्देश पठाउनु भयो ब्राह्मणका हातमा, र कस्तो सन्देश पठाउनु भयो भन्दा हे भुवन सुन्दर, आज यो सिंहको दाना स्यालले खान लाग्यो अरे। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां तैः निर्विश्य कर्ण विवरै हतो गताम्।
रूपं दृशादृश्यमखिलाभं तस्याच्युतं सन्ति चित्तपत्रमे। हे भुवन सुन्दर, तपाईँ तीन त्रिभुवनका अत्यन्त राम्रो सबै गुणले परिपूर्ण हुनुभएको छ। आज हजुरको दाना चाहिँ अब यो शिशुपाल रूपी स्यालले खान आँट्यो, अर्थात् मेरो विवाह चाहिँ शिशुपालका साथमा हुने भयो। त्यस कारणले मलाई जसरी भए पनि रक्षा गर्नुभक्स्योस् भनेर पठाउनु भयो। अनि ब्राह्मणले ल्याएर त्यो सन्देश भगवान् श्रीकृष्णको हातमा राखिदिनु भयो है, चिठी। अनि बलरामका साथमा सोध्नुभयो, दाजु अब दुईटा कुरा एकैचोटि आयो, पहिलो केलाई प्राथमिकता दिने त भनेर है। अब पहिलो प्राथमिकता कसलाई दिने त भन्दाखेरि भगवान्ले नि भन्नुभयो पहिला त उद्धार गर्नुपर्छ। अब दुइटै मर्ने भनेका छन्। अब कृष्णको दर्शन नपाए ती जनकपुरका सुदेव ब्राह्मण पनि मर्ने, अब यता रुक्मिणी पनि अब अर्कोसँग बिहा नगर्ने, कृष्णसँग पाए मात्र बिहा गर्ने, जसरी भए पनि मलाई उद्धार गर भने। अनि त्योभन्दा त अनि भगवान्ले के भन्नुभयो भन्दाखेरि पहिला चाहिँ अब रुक्मिणीको उद्धार गरौँ अनि उता जाउँला भन्नुभयो बलरामलाई चाहिँ। अनि कर्म गर्ने बेला चाहिँ आफ्नो एक रूपलाई दुई रूप बनाउनु भयो। एउटा कृष्ण चाहिँ उता सुदेव कहाँ पुग्नुभयो, अब एउटा कृष्ण चाहिँ अब रुक्मिणीको पत्र अनुसार चाहिँ जानुभयो। कहाँ त भन्दा हाम्रो परम्परा अनुसार हे कृष्ण, विवाहका दिनमा त्यो विवाह हुने केटीले स्वयंवर पूर्व चाहिँ आफ्नो कुलदेवताका मन्दिरमा गएर आफैले पूजा गर्नुपर्छ कि जसलाई भन्दाखेरि विवाहको भाग दिने भने आफ्ना कुलदेवताहरूलाई। अनि त्यो पूजा गर्न जान्छु म कुलदेवीको मन्दिरमा, हजुर त्यहीँ सवारी भइबक्स्योस् र त्यहीँबाट मलाई चाहिँ हरण गरेर लैजानु होला भन्ने सन्देशमा उल्लेख भएको हुनाले अनि भगवान् पनि रथमा चढेर ती रुक्मिणीको कुलदेवीका मन्दिरमा आउनुभयो। र अनि आइसकेपछि इत्यते गुह्य सन्देशा यदुदेश मया धृता विमिश्र कर्तुया चन्द्र क्रेतां तदनन्तरम्। अनि आएको त जतापट्टि कृष्ण बस्नु भएको छ अनि त्यतापट्टि चाहिँ के छ त भन्दा अब राजाकी छोरी अब ती राजकुमारीको चाहिँ सुरक्षाका लागि आएको सैनिकहरू टन्न छन्। अनि त्यो भएपछि अब त्यताबाट त सैनिकले चाहिँ आउनै दिँदैन त, आफ्नो चाहिँ प्यारो प्रियतमलाई के गर्ने भन्दाखेरि इसारा गर्नुभयो। कस्तो इसारा गर्नुभयो भन्दा अब त्यति बेला पनि त्यही त हो नि, केटीहरूलाई को श्रृङ्गार भनेको के? केटी मान्छेको सबैभन्दा राम्रो श्रृङ्गार भनेको कपाल, कपाल भन्छ नि, कपाल होइन, कपाल। अनि त्यत्तिकै खुल्ला छोडिरहेको, अनि त्यो चाहिँ के सिल्की सिल्की भन्छ के भन्छ त्यो, न एक आपसमा नअल्झिने के कपाल सर्लक्क परेको। अनिखेरि यसो कहिलेकाहीँ नाच्नु पऱ्यो भने पनि यसो गऱ्यो हल्लायो, अनि यसो भने यसो गरेर मिलायो आफ्नो कपाल, त्यस्तै टाउको हल्लाउनाइमा पुग्यो। अनि यतातिर आइरहेको कपाललाई बिस्तारै यसो गरिदिनु भएको थियो। कृष्णले इसारा बुझ्नुभयो, सारथी यो रथ उता लैजाऊ त भन्नु, बायाँपट्टि लैजाऊ भन्नु। किन भन्दा उहाँले बायाँपट्टिको कपाल यसो पन्छाउनु भएको थियो। अनि उता जाने बित्तिकै रथ नजिक पुग्न साथ अनि त्यहाँ हतार हतार कुलदेवीको चाहिँ पूजा गरेर हातमा थाली लिएर आउँदै आउँदै हुनुहुन्थ्यो। भगवान्ले यसो हात दिनुभयो, टक्क समातेर रथमा राख्नासाथ सैनिकहरू पछि लागे। र अनि त्यो रुक्मिणीको दाजु रुक्म भन्ने पनि हुनुहुन्थ्यो। अनि चोर चोर समात समात यस्तो गर्नु पाइँदैन, अन्याय भयो भनेर सब कराउन थाले। रथ दौडिगयो। अब कसो के लाग्ने नसकेपछि उसले के प्रतिज्ञा गर्यो भने, हेर सज्जन हो, यदि म कृष्ण बलरामलाई मारेर आफ्नै बहिनी रुक्मिणीलाई फर्काएर यो विदर्भ देशमा ल्याउन सकिनँ भने म विदर्भ देशमै फर्किन्न भनेर चाहिँ उसले त्यस्तो चाहिँ धृष्टता, घमण्ड अथवा वाचा बन्धन गरेका हुनाले अनि जहाँ गएर घेरा हालेर युद्ध गर्न तयार भएका अवस्थामा भगवानले बाण चलाएर सारा सैनिकहरूलाई नाश गरिदिनु भयो। बलरामले गएर चाहिँ त्यो उसलाई रुक्मालाई समातेर चाहिँ यो मस्तक यहाँ चिरेर यहाँ भएको चाहिँ नरमणि भन्छ, त्यो मणि चाहिँ निकालिदिनु भयो। अनि मारिदिन्छु यसलाई भनेर लाग्नु भएको थियो। अनि कृष्णले भन्नुभयो, दाजु अब मार्न हुँदैन, अब यिनलाई मार्ने हो भने नि बन्धु हत्याको दोष लाग्छ, त्यस कारणले अब तपाईँ त भन्नु पर्दा रुक्मिणी मेरा साथमा आएपछि मेरो दाजु तपाईँ त जेठाजु पर्नुहुन्छ,